यसमा चाहिँ के छ भने वाला त चिजु यो लास्ट हो, सुन्नुहोस् है त। दुवैजनाको बिहे गरिदिएको एक वर्षमा म नाति नातिनाको हजुरबा बन्ने छु। यो चाहिँ सबभन्दा राम्रो छ हजुर। माथिका निम्न बुँदाहरूको साक्षीको रूपमा आफैले हस्ताक्षर गरेको छु। साक्षी हर्का राई, तपाईँको रातो साइनी यहाँ छ। अझ एउटा कुरा त मैले भन्नै बिर्सेछु, नोट पनि छ। यी सबै नियमहरू चाँडै लागू हुनेछन्। अब कहिले लागू गर्ने त वाडा अध्यक्षज्यू? यो पत्रमा लेखेको कुरा सुनिसके पछाडि अब के गर्ने के नगर्ने त्यो चाहिँ तपाईँको जिम्मा हुने होला ससुरा बा। बुझ्नु के गरे बुढा, के गरे? यत्रो दुःख गरेर साइन गराएको पत्र खोज्न भन्ने, यो पत्र त ल र मैले सारा गाउँलेलाई देखाउनु छ। यहाँ बस्ने त पत्र पनि हाइज्याक होला भन्ने डर भइसक्यो। बाई बाई।
ठुक्क विश्वासघाती, यत्रो विश्वास गरेर सिग्नेचर गरिदिएँ, विश्वासको त जमानै रहेन।
बाबा, अब के गर्ने?
खोइ के गर्ने के गर्ने?
आहा, हेर हातमा यत्रो सम्झौता पत्र छ, अब भएर के गर्नु? सम्झौता पत्र अनुसारको काम न नेपालका निर्माण व्यवसायीले गर्न सके न मैले गर्न सकेँ। यो सम्झौता त गर्न मात्रै सजिलो रहेछ भने ल्याम्बमा साइन गरे पुगिहाल्यो, कार्यान्वयन गर्नु त साह्रै गाह्रो रहेछ त। के चाहिँ गर्ने होला त गाँठे? हँ केटाहरू यतै पो आउँदैछन् त।
विजय, आज त्यो मन्दिरलाई भेटेर जसरी भनी प्रेम प्रस्ताव राख्नु, बुझ्यौ?
तिमीले भेटेर छिट्टै प्रस्ताव राखिहाल, मैले राखेर तिमीलाई हुँदैन क्यारे, नत्र मैले राखिदिन्थेँ।
तिमीले राखे त हुँदैन हुँदैन, कहाँ तिमीले राखेर हुन्छ?